नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाईन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्दहरू, यतिखेर म एउटा दुःखद खबर लिएर आएको छु। दर्शकवृन्दहरू, खोलामा पौडी खेल्ने क्रममा डुबेर बाह्रमा एक युवकको मृत्यु भएको छ। बाह्रको निजगढ नगरपालिका वडा नम्बर 9 शान्ति टोलका 19 वर्षीय सबिन सहनीको मृत्यु भएको हो। बाह्र र मकवानपुर जिल्लाको सीमावर्ती बकैया गाउँपालिका 6 स्थित बकैया खोलामा पौडी खेल्ने क्रममा डुबेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। सरकारले घोषणा गरेको लकडाउन उल्लङ्घन गर्दै उनी गाउँमा रहेका 8 देखि 10 जना साथीहरूसँग मोटरसाइकलबाट उनी 5 किलोमिटर टाढा खोलामा पौडी खेल्न पुगेका थिए। पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएपछि खोज्दा नभेटिएपछि नेपाली सेनालाई खबर गरिएको र सेनाले डोरीको माध्यमबाट पानीमा डुबेको अवस्थामा बाहिर निकालेको मृतकसँगै गएका निजगढ 8 का शेख अर्फिजले बताएका छन्। उनलाई लाख कोसिस गरेर खोज्दा पनि नभेटिएको र सेनाको टोली आएर उनलाई निकालेको कुरा उनका सँगै गएका प्रत्यक्षदर्शीले जनाएका छन्।
म खोला तरेर उता ढुङ्गा पारी ढुङ्गामाथि गएँ, त्यहाँबाट भर्खर माथि चढ्दै थिएँ, बसेर एकछिन खुट्टा माझ्दै थिएँ, त्यहाँनिर आयो, ओइ डुब्यो डुब्यो भने हामफाली माथिबाट, त्यहाँनिर साँच्ची डुब्यो हो भन्दाखेरि हो भने नि खोज्न थालेँ मैले, भेटिनँ। धेरै धेरैचोटि खोजेँ मैले त्यहाँनिर, भेटिनँ। उयो गर्दा ढुङ्गा लिएर पनि खुट्टै नभेट्ने ठाउँमा नसकेपछि अनि त्यहाँबाट फेरि धेरै बेर आराम गरी गरी खोजेँ, भेटेन उसलाई। अनि त्यसपछि आर्मीको मान्छेहरू आउनुभयो अनि उहाँहरूले काम स्टार्ट गर्न थाल्नुभयो। उसँग आर्मीसँग पनि डोरी बानी बानी उयो गरेर भित्र पनि गएँ, भेटेन।
उसलाई चाहिँ पौडी चाल्न आउँथेन?
उसलाई पौडी उसँग म धेरै सँग धेरै म खोलातिर नुहाउन आएको मान्छे होइन, म उसँग उसको बारेमा त्यति धेरै थाहा भएन। को पौडी फर्स्ट टाइम उसँग नुहाउन आएको। एक अफरोज।
तपाईँको साथी हो हुन चाहिँ?
मेरो साथीको भाइ।
यसैबीच डुबेको अवस्थामा फास्ट्यागको बागदेव कार्यदलका नेपाली सेनाको टोलीले उनलाई त्यहाँबाट निकाले पनि उनी जीवित रहन सकेनन्, उनको मृत्यु भइसकेको थियो। त्यो कुरा हामीलाई इलाका प्रहरी कार्यालय निजगढका प्रमुख प्रहरी निरीक्षक विकास थपलियाले जानकारी दिएका छन्।
18को सबिन सहनी, वार्ड नम्बर 9, निजगढ नपा।
यो के क्रममा यस्तो भएर छ?
यो 8-10 जना केटाहरू पौडी खेल्न गएर छ, पौडी खेल्ने क्रममा चाहिँ मृत्यु भएको भन्ने खबर चाहिँ आर्मीबाट प्राप्त भयो। त्यसपछि आयो यो चाहिँ तपाईँको बकैया गाउँपालिका वार्ड नम्बर 6 पर्छ, मकवानपुर। अब यो निजगढकै व्यक्तिको डेथ भएको अवस्थामा चाहिँ उताबाट पनि असाबको कमान्डमा आएको थियो हात्तीसुँडेबाट, र हामीले चाहिँ अब घटनास्थल मुचुल्का गरिदिएर पोस्टमार्टमको लागि सपुर हस्पिटल पठाइदिएको छौँ।
कति बजीतिर घटना भयो?
यो 3 बजेतिरको घटना भन्ने बुझिएको छ, र हामी जाँदा त झन्डै 4:30 जति भइसक्यो।
के ग्रुपमा आएर रहेछ?
हजुर, ग्रुपमा साथीहरू पौडी खेल्न गएको।
अनि खेल्ने कतिजनाले खेलेको रहेछ के?
यो अब बुझ्दा त 8-10 जना नै पौडी खेल्ने भन्ने कुरा बुझिएको छ। अब त निकाल्न चाहिँ उनीहरूले सकेको छैन। अब पछि चाहिँ सबै मिलेर आर्मी अनि स्थानीयले हामी पुग्दाखेरि निकालेर बाहिर राखिसकेको छ।
दर्शकवृन्दहरू, घटनास्थलमा मकवानपुरको हात्तीसुँडे प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयको टोली त्यहाँ पुगेको थियो। इलाका प्रहरी कार्यालयले घटनाको मुचुल्का गरेर शव परीक्षणका लागि चन्द्रपुर अस्पतालमा पठाएको थियो। दर्शकवृन्दहरू, त्यहाँ घटनाबारे जानकारी पाएपछि निजगढका स्थानीयहरू पुगेका थिए। त्यहाँ एक खालको सन्तास देखिन्थ्यो।
उहाँ घटनास्थलको हो?
शोकाकुल रूपमा स्थानीय युवाहरू त्यहाँ थिए।
उहाँ घटनास्थलमा हो?
हामी तपाईँलाई दृश्यमा पनि देखाइरहेका छौँ कि त्यो घटना भइसकेपछि सेनाले त्यहाँबाट शव निकाल्यो र त्यहाँबाट शव ल्याइएको थियो मोहरीनिरी र मोहरी यो फास्ट्यागको स्थल पनि हो। नेपाली सेनाले निर्माण गर्दै गरेको यो फास्ट्यागमा शव ल्याइएपछि एम्बुलेन्सको मद्दतबाट उनलाई पोस्टमार्टमको लागि चन्द्रपुर अस्पताल लगिने तयारी भइरहेको थियो। हामी त्यहाँ पुग्दाखेरि हामी तपाईँलाई दृश्यमा देखाउँदैछौँ। यो भिडियोमा त्यहाँ रहेका प्रत्यक्षदर्शी जो पौडी खेल्न पुगेका थिए उनीहरूसँगै पुगेका एकजनाको मृत्यु भयो र त्यहाँ रहेका अन्यले के भने त घटना बारेमा भन्ने बारेमा हामी तपाईँलाई देखाउँदैछौँ।
तेरो मान्छे गएर कामै छैन, सब फेरि भुरै भुराहरू उरालो लाने कामै छैन। उहाँ घर झार्दै हुन्छ। मदनको बाइक कोसमा।
तिनजना अलिक पौडी चल्न मिल्ने खेल्ने खालको स्वाट्टै कट्ने बित्तिकै त्यसलाई पनि जोस आयो कि स्वाट्ट हाम फालेछ। म थिइनँ, म यता साइडमा थिएँ, डुबित हाल्यो, खोजेको हो। माछा मार्नेहरूले पनि धेरै हेल्प गरे, सकेन।
ड्रिङ्क गरेको थियो क्या?
हजुर, के गरेको छैन, आएको 5 मिनटमा आएर राउन्ड हानेको मात्र थियो।
ड्रिङ्क गरेको थियो क्या? त्यही त, ड्रिङ्क गरेपछि नि अलिक मनोबल बल्छ नि त।
माथि गएर गहिरो कहाँ छ भनेर सोधे अरे। त्यो माछा मार्नेले भन्दैछ कि गहिरो कहाँ छ भनेर सोधे अरे।
सबैभन्दा गहिरो कहाँ छ भनेर सोध्दै हिँड्यो अरे भन्छ।
होइन, त्यो गरे पनि चाहिँ नि के भन्छ आफूले चाहिँ तिम्रो नुहाएको थिएन भाइ।
पहिला नै मान्छे मऱ्यो पहिला पनि त मऱ्यो।
कहाँ नुहाउँदै
उनीहरू भर्खर उनीहरू मात्रै।
र म साइडमा थिएँ, ढुङ्गामाथि बसिरहेको थिएँ, यही कपडा लगाएर बसेको थिएँ, जुत्ता मात्र खोलेर बसेको थिएँ। एक्कासी यसरी फर्केर यता फर्काएर डुबे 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 भन्न थाल्यो, को डुबे को डुबे थाहा पनि भएन। पछि अब नन्की डुबे यताउति भन्न थाल्यो। त्यसपछि अब खोज्यौँ, अब माछा मार्नेहरूलाई गुहार्यौँ, खुट्टा ढोक्यो, बिन्ती गऱ्यौँ। अब फेरि एउटाले खै के अरे गोल्डन वाक they अनि गर्छु भन्न थाल्यो। अनि त्यसपछि दिन्छु, जे पनि दिन्छु खोज्दै भनेपछि ल ल भनेर खोज्यो। उनीहरूले नगरेको होइन, गऱ्यो, धेरै गऱ्यो, तर भेटेन। नभेटेपछि अनि आर्मीलाई खबर गऱ्यौँ हामीले, उहाँहरू आएर खोजेपछि भेटाएको।
मुनि थियो, पानी मुनि थियो।
पानी मुनि थियो, ठाडो भएर बसेको रहेछ, खुट्टा मात्र अड्केको, गाडेको रहेछ खुट्टा। उहाँ ऊ अफरोज भन्ने पनि उसले पनि खोजेको हो। त्यस्तो अवस्थामा भेट्यो।
तिम्रो नाम के हो?
मेरो नाम दिनेश प्रसाद सन्देल सर,
तिमी त्यो मर्ने व्यक्तिको को पर्छौ?
मेरो साथीको भाइ हो, मसँगै काम गर्थ्यो, मसँगै हिँड्थ्यो, अनि काम गर्छु सिक्छु भन्थ्यो, अब हुन्छ नि त भनेर लिएर हिँडेको थिएँ।
के काममा?
वायरिङ, हाउस वायरिङको लागि सर।
ए ऊ निजगढ 9 घर,
होइन, 8 नम्बरबाट, बिजुली अफिस अगाडि।
बकेया टोल।
हजुर, यति हो सर।
उसको घरमा यो खबर थाहा छ छैन?
खै सर थाहा छैन, हामी यहीँ छौँ। अब को कोले खबर गरे गरेन त्यो चाहिँ अब अनुमान गर्न सकेको छैन, अब गएपछि थाहा हुन्छ। थाहा भइसक्यो होला, यो त अब 2 बजेको घटना हो, 2-3 बजेको घटना हो, अहिलेसम्म थाहा भइहाल्छ।
कतिजना आउनुभयो तपाईँहरू?
फोन गरेर भनौँ भने बोलाउँ भने पनि फोन लागेन, इमर्जेन्सी कल पनि लागेन, केही पनि लागेन।
होइन, हामीले अब यो हुने बित्तिकै खबर आइसकेको थियो।
अर्को को छ साथी?
अर्को साथी अहिले उहाँ हुनुहुन्छ, सबैजना त्यहीँ छ।
साथीहरू सबैको छ।
ओइ ओइ रोक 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 रोक,
कुन चाहिँ अफरोज को?
अफरोज भन्ने त्यहीँ छ, त्यहीँ अफरोज हुनुहुन्छ।
त्यो बाइक कसको?
बोला अफरोज को, त्यो कसको भाइ हो?
त्यो हाम्रो
अफरोज भनेको
अब उसको भाइ हो,
बोला बाबु, बोला।
ललनको भाइ
उयो के हो भाइ, के अनुहारको भाइ हो?
हजुर, त्यो बाइक कसले ल्याएको थियो?
बोला न।
ओ भाइ यहाँ आइज त। ए यसले नि खोजे अरे, खोज्नु खोजेछ।
यो जानु दाइ।
अलि
पौडी चाल्नु एउटा यसलाई आउँछ।
टोलको
अँ।
भर्खर माथि चढ्दै थिएँ, बसेर एकछिन खुट्टा माझ्दै थिएँ, त्यहाँनिर आयो, ओइ डुबे डुबे भन्यो, हाम फाली माथिबाट। त्यहाँनिर साँच्ची डुबे हो भन्दाखेरि हो भने नि खोज्न थालेँ मैले, भेटिनँ। धेरै धेरैचोटि खोजेँ मैले त्यहाँनिर, भेटिनँ। उयो गर्दा ढुङ्गा लिएर पनि खुट्टै नभेट्ने ठाउँमा नसकेपछि अनि त्यहाँबाट फेरि धेरै बेर आराम गरी गरी खोजेँ, भेटेन उसलाई। अनि त्यसपछि आर्मीको मान्छेहरू आउनुभयो, अनि उहाँहरूले काम स्टार्ट गर्न थाल्नुभयो। उसँग आर्मीसँग पनि डोरी बानी बानी उयो गरेर भित्र पनि गएँ, भेटेन
उसलाई चाहिँ पौडी चाल्न आउँथेन?
उसलाई पौडी। उसँग म धेरै म खोलातिर नुहाउन आएको मान्छे होइन, म उसँग उसको बारेमा त्यति धेरै थाहा भएन। को पौडी फर्स्ट टाइम उसँग नुहाउन आएको।
के नाम तपाईँको?
शेख अफरोज,
तपाईँको साथी हो हुन चाहिँ?
मेरो साथीको भाइ।
साथी भाइ।
ओ दिनेश दाइ,
त्यो भाइको साथी हो क्या?
बाइक छ, बाइक लिएर आउनुपर्छ, धेरै बाइक छ।
त हिँड्न त घर हिँड्न
जा।
त्यसलाई किन लानु पर्ने त?
चौकीमा
तपाईँ चाहिँ जानु है।
बसिहाल्नु यार, कसलाई बोलाएको यिनीहरूले?
त्यो पुलिस चौकीमा रोक्नु, पुलिस चौकीमा
हेलो, मङ्सिर भनेको एउटा त्यो धेरै गहिरो छ, तिनजना डुबाउँछ भनेको नजाने।
तेरो मान्छे गएर कामै छैन, सब फेरि भुरै भुराहरू उरालो लाने कामै छैन।
तपाईँले पनि जे लगाएको छिरेको थिएन हामी।
उहाँ झर झार्दै हुन्छ। मदनको बाइक कोसमा
मङ्सिर भनेको तिनजना अलिक पौडी चल्न मिल्ने खेल्ने खालको स्वाट्टै कट्ने बित्तिकै त्यसलाई पनि जोस आयो कि स्वाट्ट हाम फालेछ। म थिइनँ, म यता साइडमा थिएँ, डुबित हाल्यो, खोजेको हो।
माछा मार्नेहरूले पनि धेरै हेल्प गरे सकेन।
ड्रिङ्क गरेको थियो क्या होला?
हजुर के गरेको छैन, आएको 5 मिनटमा आएर राउन्ड हानेको मात्र थियो।
ड्रिङ्क गरेको थियो क्या? त्यही त, ड्रिङ्क गरेको थियो नि, अनि मनोबल बल्छ नि त।
माथि गएर गहिरो कहाँ छ भनेर सोधे अरे।
अँ
त्यो माछा मार्नेले भन्दैछ कि गहिरो कहाँ छ भनेर सोधे अरे।
सबैभन्दा गहिरो कहाँ छ भनेर सोध्दै हिँड्यो अरे भन्छ।
होइन, त्यो गरे पनि चाहिँ नि के भन्छ आफूले चाहिँ तिमीले नुहाएको थिएन भाइ?
बोलेर पहिला पनि त
कहाँ नहुँदै।
उनीहरू भर्खर उनीहरू मात्रै।